सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो स्वर सुन्नुहुन्छ?
आमेन।
मैले बोल्दा मेरो स्वर सुन्दा मलाई नै आज नयाँ वक्ता आयो जस्तो लागिराखेको छ। तपाईँहरू पनि आँखा बन्द गरेर सुन्नुभयो भने नयाँ मान्छे आयो जस्तो लाग्न सक्छ। हामी 3 दिनसम्म यो ठाउँमा आएर 3 दिन बितायौँ। आज हामी यो अन्तिम सेसनमा आइपुगेका छौँ। यहाँसम्म डोर्याउनु भएको लागि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि दृश्य अदृश्य रूपमा सेवा गर्नुहुने सबै प्रियहरूलाई प्रभुले प्रशस्तै आशिष गर्नुभएको होस्। यदि तपाईँले अदृश्यमा रहेर सेवा नगर्नु भएको भएदेखि पुलपिटको सेवा चाहिँ सम्भव हुने थिएन। अनि पुलपिटको सेवालाई सम्भव गराउने तपाईँ सबैका अदृश्य सेवाहरूको निम्ति परमेश्वरले तपाईँलाई प्रशस्तै तपाईँको सेवा अनुसारको इनाम दिनुभएको होस्।
आमेन।
आमेन। हामी यो अन्तिम सेसनमा आउँदै गर्दा एउटा खुसीको कुरा, एउटा दुःखको कुरा हुन सक्छ। खुसीको कुरा यो हो कि अब यो सकेपछि हामी फर्केर जान्छौँ। दुःखको कुरा यो हो कि अब यो सकेपछि हामी फर्केर जानुपर्छ। तपाईँहरूले कमेडी मात्र बुझ्नुभयो जस्तो लाग्यो, मलाई यसलाई त्यति व्याख्या गर्न मन लागेन। हामीले सत्यद्वारा स्वतन्त्रताको कुरा गर्दैछौँ। अनि हामीले सुरुको दिनमा, सुरुको सेसनमा हेऱ्यौँ कि सत्यमा स्वतन्त्र हुनु भनेको के हो भन्ने विषयमा। अनि त्यो कुरा गर्दै गर्दाखेरि हाम्रो समयमा प्रभु येशूको अधीनताको बारेमा हामीले हेऱ्यौँ। अनि अर्को तेस्रो सेसनमा हामीले चाहिँ हाम्रा शरीरका अङ्ग प्रत्यङ्गमा, सबै अङ्गहरूमा चाहिँ प्रभु येशूको अधीनताको बारेमा हामीले हेऱ्यौँ। र हिजो राति हामी प्रभुको अगाडि आएर हामीले हाम्रा सारा जीवनलाई प्रभुमा समर्पण गरेका छौँ। आमेन। अनि हामीले यो घोषणा गरेका छौँ कि म जो छु तपाईँको हुँ, मसँग जे छन् ती तपाईँका हुन्।
आमेन।
अनि हामीले यो कुरा पनि सिकेका छौँ कि ओठे स्वीकार परमेश्वरको सामुन्ने कुनै मूल्यको छैन, तर एक्सन सहितको स्वीकार प्रभुले चाहनुहुन्छ। हामीले जे कुरा भनेका छौँ त्यो कुरा परमेश्वरले हामीबाट पुरा भएको चाहनुहुन्छ। अनि हामीले प्रभु तपाईँ हाम्रो मालिक हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि हाम्रो जीवनमा उहाँको अधीनता चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। आमेन। आज एउटा एकदमै महत्त्वपूर्ण अनि एउटा जटिल विषय तपाईँहरूको सामने मैले लिएर आएको छु। अनि यो वचनमा जाँदै गर्दा एउटा उखान भन्छु ताकि तपाईँ जागा बस्न सक्नुभएको होस्। एउटा गाउँमा एउटा मानिस रोग लागेर लामो समय थला परेर मरेछ। अनि सान्त्वना दिनलाई गाउँका मान्छेहरू जम्मा भए अनि उनको श्रीमतीले रुँदै बिलौना गर्न लागिछिन्, मेरो श्रीमानले कति लगानी गरेर यति सुन्दर, यति राम्रो घर बनाएको थियो, अब यो घरमा को बस्दैला भनेपछि एकजनाले जुरुक्क उठेर चिन्ता नगर म आएर बस्छु भनेछ। अनि मेरो श्रीमानले कति माया गरेर सधैँ खाना खाने एउटा थाल छ, त्यो थालमा अब कसले खाना खाला नि भन्दै गर्दाखेरि उसले भन्छ फिक्री नगर म खाउला भनेछ। अनि हरेक कुराहरू गर्दै गर्दाखेरि उसले सान्त्वना दियो, चिन्ता नगर म छु भनेर चाहिँ जिम्मेवारीको कुरा गर्दै थियो। अनि अन्तिममा उनले भनेछिन्, मेरो श्रीमान हस्पिटलमा थला परेर बस्दाखेरि उपचार गर्दा ऋण लिएको थियो, अब त्यो ऋण कसले तिर्ला भनेपछि ए गाउँले हो, यहाँ म मात्रै छुइनँ, तिमीहरू पनि कोही बोल न। हाम्रो जीवनमा यस्तो हुन्छ, परमेश्वरबाट आउने आशिषको कुरा गर्दाखेरि सबैभन्दा ठुलो स्वरले म आमेन भन्न चाहन्छु, यो चाहिँ मेरै हो भनेर हामी दाबी गर्ने सबैभन्दा अगाडि हुन चाहन्छौँ। तर अन्तिममा परमेश्वरको कुरा गर्दै गर्दाखेरि अब एउटा जिम्मेवारीको कुरा आउँछ अनि हामी भन्छौँ, ए दाजुभाइ दिदीबहिनी हो, मैले घाँटी सुक्ने गरी आमेन भनिसकेँ, अब तपाईँको पालो। आज वचनको शीर्षक रहेको छ, के तपाईको धनमा येशूको अधीनता छ त? च्वासै घोच्न पनि सक्ने होला। मैले तपाईँहरूलाई हिजै भनेको छु, कि बोल्नुपर्ने भएर वचन बोलेको होइन, तर बोल्नुपर्ने म्यासेज भएर बोलेको, दिनुपर्ने सन्देश भएर चाहिँ बोलेको। हामी हितोपदेश 3 अध्यायलाई पल्टाउनेछौँ। हितोपदेश 3 को 9 र 10 पदलाई हामी एकपटक हेर्नेछौँ। छामन सामजाङ कुचल सिक्चल म पाठ गर्नेछु। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। जब हामी बाइबलमा हेर्छौँ, बाइबलमा धन अथवा पैसाको विषयमा एउटा रहस्यमय शिक्षा हामी पाउँदछौँ कि प्रभु येशूले मत्ती 6:21 भन्नुभयो कि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। यो कुरा हामीलाई थाहा छ। त्यसकारण इन्डियामा एउटा यस्तो ठाउँ छ अरे जहाँ चाहिँ अति पकेटमारहरू हुन्छन्, अनि पकेटमारहरू आउँदै गर्दाखेरि त्यहाँ घुम्न आएका मान्छेहरूलाई आएर एकदमै उनीहरूको पक्षमा उनीहरूलाई बोले जस्तो गरेर, उनीहरूलाई सहायता गरे जस्तो गरेर यो ठाउँमा धेरै डकैती हुन्छ, विशेष गरी धेरै पकेटमारहरू हुन्छन्, तपाईँहरू एकदमै आफ्नो पैसा सुरक्षित राख्नुहोस् है भनेर चाहिँ सुझाव दिन्छ अरे। अनि मान्छेहरूले झसङ्ग उसको पैसा कहाँ छ त्यहाँ हात पुर्याइहाल्छ, अनि उसले हेर्छ ए यसको पैसा यहाँ रहेछ, यसको पैसा यहाँ रहेछ, यसको पैसा यहाँ रहेछ भनेपछि त्यसलाई पछि लागेर पकेट मारेर लगेरै छोड्छ। जब हामी धनको कुरा गर्छौँ, प्रभुले भन्छ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। हाम्रो हात गइहाल्छ, हाम्रो आँखा गइहाल्छ, हाम्रो मन त्यहाँ पुगिहाल्छ। अनि अर्को कुरा पहिलो तिमोथी 6:10 पावल भन्दछन्, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय होचेका छन्। पहिलो तिमोथी 6:17 यसरी लेखिएको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। आमेन। भजन सङ्ग्रह 37:21 भनिएको छ, दुष्टहरूले ऋण लिन्छन् तर तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। हितोपदेश 22:7 धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हामी परमेश्वरको दास सेवक भन्ने कुरा गर्दै गर्दा ऋणले चाहिँ हामीलाई ऋण दिनेको दास बनाउने रहेछ। अनि मत्ती 6:24 येशूले भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यो चाहिँ बाइबलमा बताएको विशेष गरी पैसासँग सम्बन्धित महत्त्वपूर्ण र चेतावनीपूर्ण सन्देश हामी पाउँदछौँ। मैले तपाईहरुलाई धेरै बाइबलको पदहरू भन्दै गर्दाखेरि तपाईहरुलाई टिप्नलाई गाह्रो पनि हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने मैले धेरै र छिटो बोलिराखेको छु। मैले अहिले छिटो बोलिनँ भने के हुन्छ तपाईहरुलाई थाहा छ अहिले पछि। अनि हाम्रो धनको स्रोत बाइबलले बताएको अर्को एउटा कुरा चाहिँ के हो भनेदेखि अघि हामीले हेरेको खण्डमा चाहिँ धनको, यदि हामीले धनलाई राम्रोसँग बुझेनौँ भने धनले हाम्रो जीवनमा के गर्न सक्छ, धनको हानि र क्षतिको बारेमा बाइबलले बताएको कुरा। अनि अब हामी बाइबलमा यस्तो देख्दछौँ, धनको स्रोत चाहिँ हामीसँग भएका सबै धनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हामीसँग आउने सबै धनको मूल चाहिँ परमेश्वर हुनुहुन्छ। फिलिपी 4:19 पावलले यसरी फिलिपीको मण्डलीको निम्ति प्रार्थना गरेर भनेका छन्, मेरा परमेश्वरले आफ्नो महिमा र उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हाम्रो खाँचो र आवश्यकता चाहिँ ख्रीष्टको सम्पत्तिबाट, परमेश्वरको धन राशिबाट आउने कुरा हो। धनको स्रोत चाहिँ परमेश्वर हुन्छ। दोस्रो पत्रुस 1:3, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउने हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने सबै थोक उहाँले दिनुभएको छ। आमेन। व्यवस्था 8:17-18 मोशाले यसरी भन्दछन्, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले आफ्ना मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पिता पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। व्यवस्था 8:17-18।
हितोपदेश 8:18 र 21 मा यसरी लेखिएको छ, मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति र समृद्धि छ। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन। दोस्रो कोरिन्थी 9:8 मा पावलले यसरी लेख्दछन्, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले हामीलाई प्रशस्त दिनुहुन्छ ताकि हामी प्रशस्त मात्रामा दिन सकौँ। परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरा दाउद राजाले पनि भजन सङ्ग्रह 23 मा घोषणा गरेका थिए। उनले त्यो कुरा स्वीकार गरेका थिए, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। हाम्रो सबै प्रशस्तता चाहिँ हाम्रो बल, हाम्रो पाखुरी र हाम्रो ज्ञान बुद्धिबाट आएको कुरा होइन, तर परमप्रभुबाट आउने कुरा हो। आमेन। भजन सङ्ग्रह 88 के अरे 84, 8 र 4 है। भजन सङ्ग्रह 84:11 मा यसरी लेखिएको छ, किनकि परमप्रभु परमेश्वर सुदृढ ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। आमेन। भजन सङ्ग्रह 34:10 मा दाउद भन्दछन्, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। यसले हामीलाई बताउने कुरा के हामीहरूको सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट नै हामीमा सबै कुराहरू आउँदछन् अनि परमेश्वरबाट नै हामी जिउँदछौँ। जब हामी बाइबलमा हेर्दछौँ, बाइबलको पहिलो आज्ञा हामी के देख्छौँ? दिने विषयमा देख्दछौँ। बाइबलमा परमेश्वर दिनुभएको आज्ञामा विशेष गरी मानिसको दोस्रो पुस्तामा हामी आयौँ भनेदेखि के देख्छौँ? दिने कुराबाट सुरु भएको हामी पाउँदछौँ। जब हामी कैन र हाबिलको जीवनी हेर्दछौँ उत्पत्ति 4 अध्यायमा, त्यहाँ केबाट सुरु हुन्छ? उनीहरूले चाहिँ परमेश्वरलाई भेटी ल्याएको कुरा हामी पाउँदछौँ। उनीहरूको जीवनको कहानी नै उनीहरूलाई परमेश्वरमा भेटी ल्याउने कुराबाट भएको हामी पाउँदछौँ। त्यसबाट हामी के बुझ्दछौँ भने परमेश्वरले मानिसलाई सबैभन्दा पहिले दिने कुरा सिकाउनु भएको छ। दिएर परमेश्वरको आराधना गर्ने कुरा। परमेश्वरले दिनुभएको आशिषबाट परमेश्वरलाई दिएर परमेश्वरको आराधना गर्ने कुरा चाहिँ परमेश्वरले सिकाउनु भएको पहिलो शिक्षा हो। त्यसैले कैन र हाबिलले पनि परमेश्वरमा भेटी ल्याएको हामी पाउँदछौँ। तर परमेश्वरलाई दिने कुरामा लोभ र लापरवाहीको सुरुवात पनि कैनबाट भएको हामी पाउँदछौँ। उसले परमेश्वरको आज्ञाअनुसार भेटी पनि ल्याएन अनि परमेश्वरको आज्ञाअनुसार भेटी ल्याउने आफ्नै भाइलाई पनि उसले हत्या गर्यो। त्यसैले पहिलो यूहन्ना 3:12 याकुब यसरी भन्छन्, कैन जस्तो नहौ जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। येशू तपाईको प्रभु र राजा हुनुहुन्छ भनी स्वीकार गर्नुहुन्छ भने प्रभुलाई तपाईको धनले पनि आदर गर्न सिक्नुपर्छ। मत्ती 2:11 हामी हेऱ्यौँ भनेदेखि जब प्रभु येशू जन्मनु भएको कुराहरू चाहिँ थाहा भयो अनि पूर्वका ज्ञानीहरू भनेको छ, तिनीहरू प्रभु येशूलाई भेट्न आए। अनि 11 पदमा हामी हेऱ्यौँ भने, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रको भेटी चढाए। बाइबलमा मोशाको व्यवस्था आउन अघि नै परमेश्वरलाई दशांश दिएको कुरा हामी पाउँदछौँ। धेरै मानिसहरूले दशांश चाहिँ व्यवस्थाको कुरा हो, पुरानो करारको कुरा अहिले नयाँ करारमा छैन भनेर चाहिँ डिफेन्स गर्छन्। अनि ती लालचीहरूको कुरा हो, परमेश्वरको वचनलाई बङ्ग्याउने मानिसहरूका कुरा हो।
तर व्यवस्थाबाट दशांशको कुरा आएको होइन। दशांशलाई व्यवस्थाले चाहिँ फेरि पूर्णता दिएको मात्र, त्यसलाई फेरि प्रश्न पारेको मात्रै। तर हामी जब उत्पत्ति 14 अध्यायमा हामी हेर्दछौँ, अब्राहमले मल्कीसेदेकलाई आफ्ना सबै कुराहरूको दशांश दिएका छन्। अनि जब हामी हिब्रूको पुस्तकमा आउँछौँ, अनि ती मल्कीसेदेक चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेर चाहिँ हिब्रूका लेखकले बताउँदछन्। यसको अर्थ के भने अब्राहमले प्रभु येशू ख्रीष्टलाई आफ्ना सबै कुराहरूको दशांश दिएका थिए। अनि हामी अब्राहमलाई विश्वासका पिता भन्दछौँ, अनि हामी विश्वासको नमुना अब्राहमबाट सिक्दछौँ भने अब्राहमलाई प्रतिज्ञा गरेको आशिष मात्रैको हामी दाबी गर्ने होइन, तर अब्राहमको जस्तो विश्वासको जीवनको नमुना हामीले पछ्याउने हो भने परमेश्वरमा हाम्रो दशांश भेटीबाट उहाँको आदर गर्ने कुरा पनि हामीले अब्राहमबाट सिक्ने कुरा हो। मोशाको आज्ञाबाट होइन, तर अब्राहमको जीवनीबाट। अनि मोशाले अब्राहमबाट सुरु भएको कुरालाई व्यवस्थामा प्रश्न पारेका मात्रै थिए। हामी बाइबलमा पैसाको बारेमा मुख्य 5 किसिमका आज्ञा अथवा सुझावहरू पाउँदछौँ। है, बाइबलमा 5 किसिमबाट पैसा चाहिँ कसरी कहाँ खर्च गर्नु, के गर्नु अथवा पैसाको बारेमा परमेश्वरले सिकाउनु भएका कुरा 5 प्रकारका कुराहरू पाउँदछौँ, 5 विषयमा। पहिलो कुरा चाहिँ परमेश्वरले दशांश भेटीको कुरा गर्नुभएको छ। आफ्नो कमाइको, सम्पूर्ण कमाइको दशांश चाहिँ परमेश्वरको ढुकुटीमा, परमेश्वरको भण्डारमा लिएर आऊ भनेको छ। अनि त्यो दशांश भेटीको विषयमा परमेश्वरले त्यो नल्याउनेलाई लुट्ने व्यक्ति लुटा भन्नुभएको छ। जब हामी मलाकी 3:8-12 पदसम्म हेर्दछौँ, त्यहाँ लेखिएको के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्छौँ र, लुट्यौँ र? दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्, मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्न बाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति सुखी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अनि मत्तीको 23:23 पनि धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। धेरै मानिसहरूले नयाँ करारमा दशांशको कुरा गरेको छैन, तर प्रभु येशूले चाहिँ भन्नुभयो तिमीहरूले दशांश दिनुपर्ने थियो, त्यो काम ठिक गरेको। तर त्यो सँगसँगै दशांशले मात्र तिमीहरूको विश्वास पुरा हुने होइन कि अरू कुरा पनि छ। प्रभुको वचनमा चाहिँ सबै आज्ञा तिमीहरूले पालन गर्नुपर्ने थियो। आज हामीले हेरेको वचनमा चाहिँ आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगुवाई फलले परमप्रभुको आदर गर, र तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। यो चाहिँ परमेश्वरलाई दिने विषय। बाइबलले हामीलाई पैसाको विषयमा सिकाएको कुरा, परमेश्वरलाई दिनुपर्ने कुरा, विशेष गरी दशांश छुट्याएर परमेश्वरलाई दिने कुरा सिकाएको छ। अनि दोस्रो कुरा दिने विषयमा सरकारलाई कर तिर्ने कुरा। सरकारलाई कर तिर्ने कुरामा पनि हामी इमान्दार हुनुपर्छ। नेपालमा कर ठग्ने काम हुन्छ, त्यसकारण देशले आशिष पाउँदैन। हरेक किसिमबाट जसरी हुन्छ कर ठग्ने, कर नतिर्नलाई अनेक प्रयत्न गर्छ। कोरियामा मान्छेले दिन्न भने पनि पाउँदैन, किनभने तपाईँको तलब आउनुभन्दा पहिल्यै साहुले काटेर बाँकी रहेको तलब दिन्छ। करमा तपाईँले यदि तपाईँको हातमा पऱ्यो भने तपाईँ दिनुहुन्थेन। त्यही भएर पहिल्यै कर काटेर सरकारलाई कम्पनीले तिर्दिन्छ तपाईँको तर्फबाट, अनि बाँकी रहेको पाउनुहुन्छ। अनि जब तपाईँको हातमा आउँछ, अनि परमेश्वरले त तपाईँको पहिल्यै काटेर साहुलाई भनेर दशांश काटेर मण्डलीमा पठाएर यसलाई दियो भन्नुभयो भनेदेखि सिधै मण्डलीको अकाउन्टमा आउँथ्यो, केही समस्या हुँदैन थियो तपाईँलाई। तर तर तपाईको हातमा आएर तपाईले छुट्याएर ल्याउनुपर्छ नि, अनि त्यहाँनिर समस्या हुन्छ। समस्या चाहिँ त्यहाँबाट हुन्छ। तपाईँ कम्पनीमा तपाईँको ट्याक्स काटेको विषयमा तपाईँ कहिले पनि कम्प्लेन गर्नुहुन्न, कहिले पनि तपाईँको मन खिन्न हुँदैन। तपाईँलाई थाहा छ ट्याक्स हामीले तिर्नुपर्छ, त्यस कारण काटेको हो भनेर। तर जब तपाईँ आफ्नो हातमा आउँछ नि परमेश्वरलाई आदर गर्ने, मैले दशांश भेटी परमेश्वरलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ अब डिफेन्स गर्न थाल्नुहुन्छ, किनभने त्यहाँ जबरजस्ती छैन नि, त्यहाँ चाहिँ हृदयबाट आउने कुरा हो नि, मैले निर्णय गरेर गर्ने कुरा हो नि। परमेश्वरले कसैको पैसामा हात लगाएर खोस्नुहुन्न, अनि त्यहाँनिर समस्या हुन्छ। सरकारलाई कर तिर्ने बारेमा कसैले डिबेट गर्दैन कहीँ गएर, तर परमेश्वरलाई दिने विषयमा खुब हामीलाई ज्ञान छ, हामी बडा डिफेन्स गर्छौँ। तेस्रो कुरा परिवारको पालन पोषण गर्ने विषयमा पहिलो तिमोथी 4:5 भजन सङ्ग्रह 128:1-4, हितोपदेश 11:29 हामीले यसरी आफ्नो परिवारको पालन पोषण गर्नलाई हाम्रो धन सम्पत्ति खर्च गर्नुपर्ने अथवा परिवारको रेखदेख गर्नुपर्ने जिम्मेवारीको कुराहरू हामी दिएको देख्दछौँ। अनि अर्को कुरा चाहिँ बच्चाको भविष्यको लागि बचत गर्ने कुराहरू, आउने पुस्ताको लागि बचत गर्ने कुराहरू पनि हामीलाई वचनले सिकाउँदछ। प्रस्थान 13:22, हितोपदेश 15:6, हितोपदेश 19:14, धेरै पदहरू छन् जहाँ चाहिँ आउने पुस्ता बालबच्चाहरूको लागि हामीलाई बचत गर्न पनि बाइबलले सिकाउँदछ। अनि अर्को चाहिँ हरेक यो दिने कुरा, जुन मैले चारवटा कुरा भने, परमेश्वरलाई दिने कुरा, सरकारलाई कर तिर्ने कुरा, परिवारको पालन पोषण गर्ने, बालबच्चाको भविष्यको लागि बचत गर्ने कुरामा यो आज्ञाहरू अथवा यो वचनलाई पालन गर्ने, दिने कुरामा आज्ञाकारी हुन पनि हामीलाई बताइएको छ। लुका 6:38 येशूले भन्नुभयो, देऊ त तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। लुका 16:9 येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्नेछन्। दोस्रो कोरिन्थी 9:7-11 यसरी लेखिएको छ, आफ्नो खर्चमा कसैले सिपाहीको काम गर्छ र? दाखबारी लगाएर कसले त्यसको फल खाँदैन, अथवा भेडा बाख्राको बथान पालेर कसले त्यसको दुध पिउँदैन? के मानिसको दृष्टिकोणबाट म यो भन्दैछु र? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहला नलगाऊ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ र? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै परमेश्वर चिन्तित हुनुहुन्छ, हाम्रो खातिर नै यो लेखिएको, किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिकी बिउ रोपेका छौँ भने तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भन्ने के त्यो अति भएर? पावलले चाहिँ हामीले आत्मिकी बिउ रोपेका छौँ भने तिमीहरूबाट भौतिक कटनी गर्नु चाहिँ मण्डलीमा विशेष गरी सेवकहरूको अधिकार हो भने। अब त्यो भनेर विश्वासीहरूको घर घरमा गएर तिम्रो कति कति थापे तलब निकालेर ल्याऊ भनेर चाहिँ अगुवाहरू आउनु हुँदैन। प्रेरित 20:35 पावलले भनेका छन्, म सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो, लिनुभन्दा दिनु अझ धन्य हो। किनभनेदेखि लिनेको हात तल हुन्छ, दिनेको हात माथि हुन्छ। आमेन। दिने मान्छेले माथिबाट हात घोप्ट्याएर दिन्छ अनि लिने मान्छेले तलबाट हात थापेर लिन्छ। जब हात थाप्ने कुरा हुन्छ, हात थाप्ने मान्छे झुक्नुपर्छ, दिने मान्छे चाहिँ ठाडो हुन्छ। बुझ्नुहुन्छ? त्यसैले प्रभुले भन्नुभयो, दिनुभन्दा दिनुमा असल छ।
अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईसँग भएको, हामीले त फेरि हाम्रो जीवनको मालिक प्रभु येशू भनेका छौँ। अनि त्यो भन्दै गर्दाखेरि प्रभु पख्नुहोस् है, पर्स चाहिँ यता राखेर आउँछु भनेर चाहिँ भन्न मिल्दैन। तपाईसँग भएको सबै धन सम्पत्तिको मालिक पनि परमेश्वर हुनुहुन्छ। अनि त्यो धनमा येशूको प्रभुत्व हुनुपर्छ। यदि तपाईको धनमा प्रभु येशूको प्रभुत्व भएन भने तपाईको धन तपाईको निम्ति आशिष नबन्न पनि सक्छ। आज धेरै मानिसहरूको जीवन धनले नष्ट पारेको हामी देखेका छौँ। रुपियाँ पैसाले मानिसको जीवन बर्बादी भएको हामीले देखेका छौँ। यदि हामीले येशूलाई प्रभु मान्छौँ भने दशांश दिने चाहिँ त्यो दिने कि नदिने भन्ने प्रश्नको कुरा होइन। वास्तवमा 100% नै, यो दशांश होइन, सय अंश नै त्यसको पुरो मालिक परमेश्वर हुनुहुन्छ। तर हामीले हाम्रो हृदयको श्रद्धा स्वरूप, आदर स्वरूप दशांश चाहिँ खुसी साथ लिएर परमेश्वरको सामने आउने हो। अनि तपाईँ अझै पनि यो कुरामा परीक्षामा पर्नुहुन्छ, अझै पनि तपाईँ यो कुरामा बन्धनमा हुनुहुन्छ र तपाईँलाई आज पनि यो कुरामा हृदयमा ठुलो बाधा छ भने आज तपाईँ आफ्नै हृदयलाई यो प्रश्न सोध्नुहोस् कि मेरो धनको मालिक प्रभु हुनुहुन्छ कि म आफै हुँ? मसँग भएको धनलाई मैले प्रभुको प्रभुत्वमा राख्न मानेको छु कि छैन? के साँच्चै येशू तपाईँको प्रभु हुनुहुन्छ कि धन चाहिँ तपाईँको प्रभु हो? कि येशूलाई तपाईँ प्रभु भन्नुहुन्छ भने धनको लोभ र लालचीबाट तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ। आज तपाईँ र मेरो जीवनमा आवश्यक पर्ने सत्यले हामीलाई गराउने स्वतन्त्रता चाहिँ धनको, रुपियाँ पैसाको लोभ र लालचीबाट पनि हामीलाई स्वतन्त्रता चाहिएको छ। यदि तपाईँको धन चाहिँ तपाईँको प्रभु बन्यो भने तपाईँलाई त्यो धनले अधीन गर्छ, किनभने हामीले जसलाई प्रभु मान्छौँ हामी त्यसको अधीनतामा रहन्छौँ र तपाईँ त्योबाट स्वतन्त्र हुन सक्नुहुन्न। प्रियहरू, हामीलाई धेरै पटक यस्तो लाग्छ, मैले दशांश दिइहालेँ नि, दशांश ल्याएको छु, अब 90 त मेरो। वास्तवमा परमेश्वरलाई दशांश अर्पण गरेर बाँकी रहेको 90% पनि तपाईँले मनपरी गर्न पाउने पैसा हो। तपाईँलाई जे मन लाग्यो, जहाँ मन लाग्यो त्यहाँ चलाउनलाई तपाईँले पाउनुहुन्न। वचनले भन्छ तपाईँ चाहिँ परमेश्वरको भण्डारे हुनुहुन्छ। अनि त्यो बाँकी रहेको तपाईँसँग रहेको 90% पनि तपाईँले कहाँ कसरी लगानी गर्नुभयो तपाईँले प्रभुलाई हिसाब बुझाउनुपर्छ। तपाईँलाई प्रश्न, तपाईँले निष्फिक्री चलाउन पाउनुहुन्छ, तर चाहिँ त्यसको हिसाब प्रभुले माग्नुहुन्छ। त्यसै कारण तपाईँको 90% पनि तपाईँले प्रभुको भयमा प्रार्थना सहित परमेश्वरको आदर हुने गरी तपाईँले प्रयोग गर्नुपर्छ। तपाईँले आफ्नै निम्ति चलाउँदै गर्दा पनि तपाईँले प्रभुको महिमा नहुने ठाउँमा तपाईँले त्यो पैसा चलाउनुहुन्न। भण्डारीले मालिकलाई हिसाब बुझाउनुपर्छ। अब म तपाईँलाई धनको विषयमा मेरो व्यक्तिगत सल्लाह दिन्छु। मैले तपाईँलाई अहिले बताएको यो वचनबाटको सल्लाह सुझावहरू, मैले मेरो व्यक्तिगत सल्लाह र सुझाव तपाईँलाई दिनु पर्यो भने, हुन त फेरि मैले सुझाव सल्लाह दिँदै गर्दाखेरि म त्यस्तो पैसाको बारेमा धेरै जानेको मान्छे चाहिँ होइन है। धेरै हुने मान्छेले धेरै जान्दछ होला है। मलाई त्यति पैसाको बारेमा त्यति पोख्त भएर चाहिँ एक्सपर्ट भएर मैले तपाईँलाई यो कुरा भन्दै गरेको होइन, तर मैले मेरो जीवनमा मैले वरिपरि धेरै मानिसहरूको जीवनमा देखेको कारणबाट त्यहाँबाट केही सुझाव र सल्लाहहरू म तपाईँलाई दिन चाहन्छु। तपाईँले आफ्नो कमाइबाट जब पुरा महिना काम गरेपछि तपाईँले तलब थाप्नुहुन्छ, सबैभन्दा पहिले पैसा देखेर नउफ्रनुहोस्, वा भनेर पैसा समातेर उफ्रने होइन, पैसालाई भुइँमा राखेर तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। मलाई महिनाभरि काम गर्दाखेरि मलाई चोटपटक लाग्नबाट बचाउनु भयो, मलाई शरीरमा बल दिनुभयो, मलाई रोग बिमारबाट बचाउनु भयो, मलाई सहायता गर्नुभयो। महिनाभरि मैले काम गर्नलाई दिनुभएको शक्ति, सहायता र तपाईँको साथको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, अनि तपाईँको सहायताले आज मेरो यो तलब आएको छ। अनि त्यसले के जनाउँछ भनेदेखि तपाईँ यो पैसा परमेश्वरले मलाई दिनुभएको अनि यो परमेश्वरको सहायताबाट आएको हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ। अनि त्यसपछिबाट परमेश्वरलाई धन्यवाद दिएर सबैभन्दा पहिले दशांश भेटी प्रभुलाई छुट्याउनुहोस्। सबैभन्दा पहिले दशांश छुट्याएर अनि त्यसपछि बाँकी रहेको पैसा चाहिँ अनि तपाईँले बिल तिर्नु छ, के तिर्नु छ त्यसपछि गर्नुहोस्, ताकि प्रभुको भागमा तपाईँको लालची हात जान नपाओस्। किनभने हाम्रो हात त प्रभुको अधीनतामा गइसकेको छ नि त, होइन? यो हातले अब लालची काम गर्नु हुँदैन नि। हाम्रो हृदय त हामीले हिजै प्रभुलाई समर्पण गरिसकेका छौँ नि, होइन? अब त्यो हृदयले लालची काम गर्नु हुँदैन नि, हुँदैन, किन प्रभुले लालचा गर्नुहुन्न। अनि बाँकी रहेको 90% पनि त्यो जहाँ जाला जोगी भातै खाला भन्ने उखान छ नि एउटा, जे पर्छ गरौँला भनेर चाहिँ बोकेर हिँड्यो, बाटामा जाँदै गर्दाखेरि यो किनिहाल्यो, उता गयो, ओहो यहाँ खल्तीमा पैसा छ नि लाने हो। मूर्ख मान्छे हो। नेपाल फर्किने बेलामा धेरै भाइ बहिनीहरू मसँग आउनुहुन्छ अनि सपिङको लागि मसँग सहायता माग्नुहुन्छ, अनि म धेरैलाई सपोर्ट गर्छु, सहायता गर्छु। अनि मैले सबैलाई भन्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँ के के किन्ने हो, कसको लागि के के चाहिन्छ लिस्ट बनाउनुहोस्। तपाईँहरू मेरो त्यो सुझाव सुनेकोहरू हुनुहुन्छ यहाँ? सबैभन्दा पहिले तपाईँ लिस्ट बनाएर मसँग आउनुहोस्। अनि सपिङ गर्न जाँदाखेरि बाटामा गएपछि ए यो पनि चाहिएको थियो, ए यो पनि लान्छु भन्ने मान्छे मलाई मन पर्दैन, त्यो चाहिँ अव्यवस्थित मान्छे। तर मैले सबैलाई भनेको तपाईँ लिस्ट बनाएर आउनुहोस्, लिस्ट अनुसार मात्रै म तपाईँलाई लिएर जान्छु। तपाईँलाई के चाहिएछ त्यो हेरेर त्यो ठाउँमा लिएर गएर ठ्याक्क त्यो किन्ने हो, फर्केर आउने। बाटामा जाँदाखेरि यो पनि त्यो पनि भनेर सुटले भर्ने मान्छे मलाई मन पर्दैन। धेरै भाइहरूले मेरो गाली खानुहुन्छ, होइन? यो पनि चाहिएको थियो गुरुबा, खै त तपाईँको लिस्टमा छैन त, किन नलेखेको? चाहिएको थियो भने लेख्नु पर्थ्यो नि। तर त्यो भनेर नकिनिदिने चाहिँ होइन, उहाँकै पैसा हो, किनिदिनुपर्छ भनेर केही भन्न मिल्दैन। तर त्यो चाहिँ व्यवस्थित नभएको कुरा हो। त्यही भएर मैले भनेको चाहिँ तपाईँले आफ्नो योजना बनाउनुहोस्, त्यो पैसालाई पनि अब कसरी चलाउने, कहाँ चलाउने, प्रार्थना गरेर प्रभुको अगुवाई खोजेर चाहिँ तपाईँले त्यसको निम्ति योजना बनाउनुहोस्। योजना अनुसार तपाईँको पैसालाई लगानी गर्नुहोस्। योजना अनुसार अन्धाधुन्दा जहाँ जे पर्छ त्यही, त्यो किसिमबाट तपाईँ जहिले पनि अभावमा जिउनुहुन्छ। त्यस्तो मान्छेहरू जहिले पनि कहिले हुँदैन क्या पैसा, कहिले पनि हुँदैन। यो दुःखको कुरा हो। अनि अर्को एउटा सुझाव छ, यो अलि संसारिक मानिसको तरिकाले पैसा नचलाउनुहोस् है। अनि अर्को कुरा चाहिँ कसैसँग ऋण लिने काम पनि नगर्नुहोस्, ऋण दिने काम पनि नगर्नुहोस्, चाहे घरकै मान्छे किन नहोस्, नजिकको साथी किन नहोस्। तपाईँले कुनै मान्छेलाई साँच्चै त्यो मान्छेसँग राम्रो घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ भने त्योसँग सकेसम्म तपाईँले पैसाको कारोबार नगर्नुहोस्। यो धन चाहिँ कालो मुख भएको जन्तु भन्छ, यसले चाहिँ सम्बन्ध पनि बिगार्छ अनि पैसा पनि फिर्ता पाइँदैन। पैसा फिर्ता पायो भने पनि सम्बन्ध सकिएर अन्तिममा पुरै मुख छोडेर पैसा दिन्छ मान्छेले फिर्ता दिँदा। पैसा लगेको चाहिँ मेरो हो, हैन? अनि पैसा फिर्ता लिने बेला तपाईँले कि त किस्ता किस्ता गरेर यति बाथरुम खप्नुपर्छ, त्यो माग्न गएको भिखारीभन्दा बढी गर्छ। भोग्नु भएको छ छैन मलाई थाहा छैन, भोग्नु भएको छैन भनेदेखि त्यो भोग्नलाई ट्राई नगर्नुहोस्। अनि कसैसँग ऋण पनि नलिनुहोस्। कसैले तपाईँलाई ऋण दियो भनेदेखि ठुला कुरा गर्न थालिहाल्छ भोलिदेखि, होइन? हिजोसम्म सर भन्थ्यो, ऋण लिएको भोलिपल्ट हो साथी, होइन? अनि भाइ भन्न सुरु गर्छ एकैचोटि, केही भन्नै मिल्दैन, पैसा लिएको छ केही भन्नै मिल्दैन, भाइ भन्न थाल्छ, गाह्रो हुन्छ। अनि अर्को एउटा सुझाव छ मेरो तपाईँलाई, सांसारिक मानिसको जीवनशैली देखेर त्यही अनुसार आफ्नो हैसियतभन्दा बढी ठुलो योजना बनाएर अनावश्यक योजनामा लगानी गर्नलाई ऋण लिएर गर्ने काम नगर्नुहोस्। त्यसले गर्ने सबैभन्दा ठुलो हानि म तपाईँलाई बताइदिउँ, तपाईँको जीवनमा प्रेसर, अनि त्यसले तपाईँलाई डिप्रेसनमा लान सक्छ। अनि जब तपाईँ कसैको ऋणी हुनुहुन्छ, वचनले भन्छ ऋण लिने मानिस चाहिँ ऋण दिनेको दास बन्छ। यदि तपाईँले व्यक्तिसँग ऋण लिनुभएको छ, तपाईँ त्यसको सेवामा जुट्नुपर्छ। जति बेला पनि उसले फोन गर्यो भनेदेखि थर्र काम छ, उसको म्यासेज आयो भने पढ्नुभन्दा अगाडि ला पैसा माग्यो क्या हो, थर खुट्टा काम थाल्छ। तपाईँ ब्याङ्कको ऋण लिनुभएको छ, तपाईँ ब्याङ्कको दास बन्नुहुन्छ। अनि तपाईँको जीवनमा सबैभन्दा पहिलो शैतानले गर्ने काम के हो भनेदेखि मैले अब यो यति ऋण तिर्नु छ, यो ऋण नतिरिन्जेलसम्म त म पैसा कहीँ पनि चलाउँदिनँ भन्दै गर्दाखेरि तपाईँले सबैभन्दा पहिले हात हाल्ने कहाँ थाहा छ? परमेश्वरको भागमा तपाईँ सिधै हात हाल्नुहुन्छ। मेरो त ऋण छ नि, यो ऋण नतिरुन्जेल त म परमेश्वरलाई दशांश पनि अब केही समयको लागि दिँदिनँ। तपाईँले ऋण तिरुन्जेल दशांश दिनुहुन्न नि, अब तपाईँको बानी लाग्छ। अनि के हुन्छ, यत्रो समय नदिँदा त भयो, आखिर चल्दो रहेछ नि त। अब तपाईँ सिधै अब अरूलाई सिकाउन थाल्नुहुन्छ। खास दशांश चाहिँ दिने कुरा होइन, किनभनेदेखि त्यो अनाज्ञाकारीको सङ्ख्या बढाउन मन लाग्छ नि त, नत्र एक्लै हुन्छ नि, एक्लो परिन्छ नि त, होइन? अनि मण्डलीमा मेरो मन मिल्ने मान्छेलाई चाहिँ बढाउन पर्छ, त्यो एउटा बढाएर चाहिँ अनि त्यस्तो मान्छेहरूले एउटा मण्डलीमा दूषित वातावरण सिर्जना गर्छ। अनि जहिले पनि मण्डलीमा त्यस्तै भन्छ। तपाईँ धेरै किसिमको बन्धनमा फस्नुहुन्छ। जब तपाईँ ऋण लिनुहुन्छ नि, ऋणले तपाईँलाई बन्धनमा पार्छ। परमेश्वरको भागमा हामी कहिले पनि हात हाल्नु हुँदैन। हामी वचनमा हेऱ्यौँ भनेदेखि पुरानो करारमा हामी के पाउँदछौँ भने जब दशांश लिएर आउँदा उनीहरूले के भन्थे भने, प्रभु मैले त शोक पर्दा दुःखको दिनमा पनि मैले तपाईँको भेटीबाट लिएको छैन, मैले यसबाट खाएको छैन भनेर चाहिँ परमेश्वरको सामने आउँदाखेरि एकदमै अभावको अवस्थामा पनि मानिसहरूले परमेश्वरको दशांशमा चाहिँ हात हाल्दैन। आफ्नो धनलाई बुद्धिमानपूर्वक चलाउन तपाईँको धनमा पनि येशूलाई प्रभु हुन दिनुहोस्। जब येशू तपाईँको धनको मालिक हुनुहुन्छ नि, साँच्चै तपाईँलाई कुनै कुराको अभाव हुँदैन। जब तपाईँ आफू मालिक भएर चलाउनुहुन्छ नि, तपाईँ प्रशस्त भएर पनि जहिले अभाव हुनुहुन्छ। सायद प्रभुले वचन यहीँ टुङ्ग्याउन भन्नुभयो जस्तो लाग्यो। मैले एउटा पाना चाहिँ कता हालेँ कता, अर्को एउटा दह्रो पानो थियो, त्यो पानासम्म आज नलैजान चाहनुभयो जस्तो लाग्यो प्रभुले। त्यो भएर अब मैले त्यो पानालाई धेरै मिहिनेत गरेर नखोज्ने निर्णय गरेँ। तर यही कुरा म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, हामी प्रभुमा स्वतन्त्र, सत्यमा हामी स्वतन्त्र हुँदै गर्दाखेरि हामीलाई चाहिने, हाम्रो जीवनमा चाहिने स्वतन्त्रता चाहिँ धनको लालची र लोभबाट पनि हामीले स्वतन्त्रता पाउनुपर्छ। अनि त्यसको निम्ति हाम्रो धनमा पनि प्रभु येशूलाई हामीले मालिक बनाउन सक्नुपर्छ। छुटेको पाना कुनै दिन मौका मिल्यो भनेदेखि खोजेर तपाईँहरूसम्म ल्याइ पुर्याउँला। यदि यतै गाड्नु पर्यो भने पनि यो पाना म फेरि नखोज्ने, फेरि खोजेर नल्याउने प्रयत्न गर्नेछु। तर यो प्रार्थना गर्न चाहन्छु, प्रभुले तपाईँ र मलाई सबैलाई आजदेखि धनको मालिक प्रभुलाई मान्नलाई र धनप्रतिको एउटा बन्धनबाट पनि पूर्ण रूपमा स्वतन्त्र हुनलाई सहायता गर्नुभएको होस्। आमेन। हुन्छ, म प्रार्थना गरेर वचनलाई टुङ्ग्याउन चाहन्छु। सुनेको वचनलाई मनन गर्नुहोस्। विशेष गरी हामीले सुरुको दिनदेखि सुनेका यो चारवटा सेसनहरूलाई एकचोटि मनन गर्नुहोस् अनि आज प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु साँच्चै मेरो जीवनको सबै क्षेत्रमा तपाईँलाई मालिक बनाउन चाहन्छु। तपाईँलाई मालिक र प्रभु मानेर म स्वतन्त्र भएर जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस्। र धनको क्षेत्रमा पनि मलाई स्वतन्त्र भएर तपाईँलाई प्रभु मानेर स्वतन्त्र भएर जिउनलाई कृपा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई दिनुभएको समयको लागि, दिनुभएको वचनको लागि, दिनुभएको सबै उत्तम कुराहरूको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
तपाईँको अधीनता रहेको होस्, मेरो अधीनता होइन, मेरो मनोमार्गी होइन। तपाईँले दिनुभएको धनमा तपाईँको परमेश्वर पिता अधीन रहेको होस्।
परमेश्वर हामीलाई जति कुराहरू सिकाउनु भयो, जति कुराहरू दिनुभयो, त्यसको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
तपाईँको वचनअनुसार
तपाईँको भलाइ, तपाईँको कृपा र करुणाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनबाट हामीलाई जति कुराहरूको प्रभु उत्साह दिनुभएको छ, चेतावनी दिनुभएको छ, सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ, त्यसको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। ढिलो पर्ने कुराहरू दिनको निम्ति कुनै पनि वृद्धको कागजहरू नआएको अशुद्ध नभएको शुद्ध तपाईँ
परमप्रभु हाम्रा राजा, हाम्रा मालिक, हाम्रा परमेश्वर हुनुहुन्छ।
धन्यवाद।
अनि तपाईँ नै हाम्रो जीवनका सबै क्षेत्रमा, हाम्रा जीवनमा हामीसँग भएका सबै कुराहरूको तपाईँ प्रभु अनि मालिक हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै प्रभु हामी यहाँबाट फर्केर जाँदै गर्दा हाम्रो जीवनका सबै एरियामा तपाईँ प्रभु हुनुहोस्, तपाईँ मालिक हुनुहोस् अनि तपाईँ उचालिनुहोस्। धन्यवाद दिन्छौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाममा।